नमन प्रिय मन, आज मैले एउटा सानो प्रस्तुति लिएर उपस्थित हुने जमर्को गरेको छु। प्रस्तुतिको शीर्षक छ राम राज्य। यो राम राज्य सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला भन्दै मैले सुरु गरेँ। मर्यादा पुरुषोत्तम मानिएका श्रीराम आफ्नी सहधर्मिणी श्रीमतीजीप्रति अति विश्वास र प्रेम गर्दथे। सीताजीको अपहरणपछि उनले अर्को विवाह गर्न चाहेका भए सयौं हजारौं 32 लक्षणले युक्त उत्तम स्त्री पाउन सक्थे। 3000 किलोमिटरभन्दा टाढा र छ्यार समुद्र अथवा हिन्द महासागर पारी लङ्का पुगेर अर्काले अपहरण गरी लगेकी सीतालाई लिन नजाँदा पनि त हुन्थ्यो। रावणसँगको युद्ध जितेपछि हात परेको त्यहाँको श्री सम्पत्ति चटक्कै छाडेर विभीषणलाई राजा बनाएर फेरि फर्केर अयोध्या आए। त्यो सम्पत्ति ल्याउन चाहेको भए सक्ने थिए होलान् नि। पछि जनपदमा चलेको हल्ला र धोबीको प्रसङ्ग जोडेर गर्भवती सीताजीलाई वनमा नछाडेको भए पनि त हुने थियो। यो स्वाभाविक जिज्ञासा मात्र नभएर मर्यादा पुरुष श्रीरामलाई चिन्नका लागि गतिलो प्रमाण पनि हो। यहाँ गम्भीर चिन्तन गरौँ न। अहिले जस्तो भूगोलको नक्सा र जीपीएस सुविधा नभए पनि जटायु जस्ता देख्नेहरू बाटोमा खसालिएका वस्त्र तथा आभूषणहरूका माध्यमबाट कोहो खोज्दै सीतालाई लुकाइराखेको स्थान पत्ता लगाउन सफल भएको, रावणले सीतालाई अपहरण गरी लैजाँदादेखि पछिसम्म सोझै हातपात नगरी आफ्ना कर्मचारीहरू मार्फत आत्मसमर्पणको चेतावनी दिएको, सीताजी भने आत्मसमर्पण गर्नुभन्दा बरु मर्न तयार रहेको र हरण गरी लगिए पनि निजको मन्जुरी बेगर परस्त्रीमाथि गिद्धे नजर नलगाउने रावणको मर्यादा जस्ता कुराबारे श्रीराम आफै पनि जानकार रहेका र हनुमानले पनि रामलाई सोही बेहोरा सुनाएको तथा पञ्चवटी, किष्किन्धा लगायतका तत्कालीन राज्यका राजाहरू रामको पक्षमा उभिएको जस्ता कारण सीताको फिर्तीका लागि बाहिर देखिने कारण थिए। भनिन्छ 10 मस्तिष्कको बुद्धि भएको रावणमा अहंकार बाहेक सबै गुणहरू थिए। रावणलाई मारेपछि अति ठुलो र अद्वितीय विद्वानलाई उसका अहंकारका कारण भए पनि मार्नु परेकाले पछुतो मानेर वनवासकै समयमा रामले एक वर्षसम्म प्रायश्चित्त गर्न एकान्तवास गरेको कुरा वाल्मीकि रामायणमा उल्लेख छ। रावण मृत्यु शय्यामा रहेर मर्ने बेला हुनै लाग्दा रामले भाइ लक्ष्मणलाई रावण मेरो शत्रु भए पनि ठुलो विद्वान हो, उसँग भेटेर केही शिक्षा ल्याऊ भन्नाले रावणको बौद्धिक श्रेष्ठता साबित हुने सँगसँगै रामको उच्च बौद्धिक छवि पनि झल्किन्छ। पिताद्वारा तोकिएको वनवासको 14 वर्षको समय सकिएपछि सीता र लक्ष्मणसहित राम आफ्ना माइला भाइ भरतलाई दिएको वचनबद्धता अनुसार अयोध्या आउँछन्। जनताले भव्य स्वागतसहित रामलाई राजा र सीतालाई रानी बनाउँछन्। यसै क्रममा सीता गर्भवती हुन्छिन्। राम राजा भएको र सीता महारानी बनेको देख्न नचाहने केही क्षुद्र मानिसहरूले गुप्त योजना मुताबिक सीताको बदनाम गर्न केही मानिसहरू जिहाद छोडेरै लाग्छन्। धोबी त एउटा पात्र मात्रै, देखाउने पात्र मात्रै हो। आजको समयमा हाम्रो देशका राजनेता वा कुनै शासन सत्तामा रहेका व्यक्तिले आफ्नो गल्ती महसुस गरी पश्चाताप गरेको विरलै पाइएला। केही मानिसहरूले गरेको बेतुकको हल्लाका भरमा आफ्नै देश र जनताप्रतिको दायित्व बोध गरेर आफ्नी गर्भवती पत्नी नै घर बाहिर जङ्गलमा एउटा कुटीमा अलग्गै राख्ने निर्णय गर्न सक्ने तत्कालीन शासक रामसँग आजको समयमा आफू तथा परिवारको वरिपरि रहेका र आफ्ना धुपौरेहरू मात्रै योग्य देख्ने तथा सर्वसत्तावादी चिन्तनले ग्रस्त शासकवर्गको तुलना गरेर हेरौँ न। अयोध्याका राजा रामचन्द्रले आफ्ना देशका जनतालाई पत्नी र परिवारभन्दा माथि राखेर राज्य सत्ता सञ्चालन गरेको कारणले त्यो शासन पद्धतिलाई राम राज्य भनियो। पछि सीताबाट वाल्मीकिको कुटीमा जन्मेका लव र कुशलाई रामले आफ्ना सन्तान स्वीकारेको प्रसङ्ग रामायणमा छ। आजको जस्तो सोनोग्राफी वा प्रेग्नेन्सी अल्ट्रासाउन्ड वा अन्य कुनै परीक्षण विधि नभएको युगमा अरूले हरण गरेर लगेकी पत्नी खोजेर फिर्ता ल्याउने रामसँग आफ्नै परिवारका लागि वा सहयोगीका लागि वा कुनै परस्त्रीका लागि वा रखैलका लागि परिवार, समाज र जनताका आँखामा आँखा छल्न खोज्ने छद्मवेशी आजका शासकसँग तुलना पो किन गर्नु? यहीँबाट नार्यस्त्रे यत्र पूजन्ते रमन्ते तत्र देवताको तात्पर्य पनि खुल्दै जान्छ। हाम्रा देशका नेताहरू तथा नेतीहरू, पार्टीहरू तथा गुटहरू, स्वतन्त्रहरू तथा परतन्त्रहरू यस्ता महान व्यक्तित्व, महान मर्यादा पुरुष श्रीरामको जीवन गाथाबाट सिक्ने परिवार सिकेर परिवारवाद, फरियावाद, कृपावाद, गुटवाद, लुटवाद, हैकमवाद, स्वतन्त्रवाद, परतन्त्रवाद, शरणार्थीवाद, नगदनारायणवाद लगायतका सबै खाले अतिवादबाट मुक्त राम राज्य स्थापना आजको आवश्यकता हो भन्ने कुरा बुझ्ने, आफूलाई पुनर्संरचना गर्दै अघि बढ्न सक्ने योग्यतम नेतृत्व चाहिएको कुरा बुझ्नुहोस्। सक्नुहुन्छ भने आफूलाई सक्कली कसीमा घोटेर अकबरी साबित गरेर देखाउनुहोस्। सक्नुहुन्न भने बाटो तताउनु उत्तम। मेरो वा उसको पार्टी नभनेर जनता होइन नागरिक भएर अबका सचेत मतदाताका लागि कसी लगाएका अकबरी सुन छान्न सक्ने अवसर दिनुहोस्। जनताले अब, मतदाताले अब 24 क्यारेटको अकबरी सुन नै छान्नेछन्। हवस्, धन्यवाद, आभार व्यक्त गर्दछु समय दिएर सुनिदिनु भएकोमा। हवस्, नमस्कार।